आउँदै गरेको 10 अप्रेल 2023 को दिन सिक्किम विधानसभाको विशेष सत्रमा के हुने हो त? के केन्द्र सरकारले बिस्तारै बिस्तारै सिक्किमको सुरक्षा कवचको रूपमा रहेको 371 एफ लाई भित्र भित्रै रित्याईरहेका त छैनन्? के 371 एफ को प्रत्येक चोटि उल्लंघन त भइरहेको छैन? नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। सिक्किमको पुरानो व्यापारीहरूलाई सिक्किम राज्यभित्र सिक्किमभित्रको भोटे, लाप्चे, नेपाली सरह करमा छुट दिनुपर्छ भनेर भारतको सर्वोच्च न्यायालयमा दर्ता गरेको मुद्दामाथि सर्वोच्च न्यायालयले दिएको फैसलाको एक पृष्ठमा सिक्किमे नेपालीहरू शरणार्थी अर्थात् विदेशी हुन् भन्ने लेखिएको विषयले सिक्किमको राजनीतिमा धेरै ठुलो हलचल मचिएको छ। यो घटनासँगै बिस्तारै बिस्तारै अहिले घडी सिक्किमको आन्तरिक राजनीतिभित्र ठुलै भूकम्प चल्ने लक्षण देखा परिरहेको छ। सिक्किमे नेपालीहरूलाई विदेशी भन्ने लाञ्छना त्यो पनि भारतको सर्वोच्च न्यायालयको तर्फबाट आएपछि सिक्किमको विपक्षी राजनीतिक दलहरू यसको सोझो विरोधमा आए। जसो तसो वर्तमान सिक्किमको एसकेएम सरकारले समस्याबाट तत्काल निदान पाउन भारतको प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह समक्ष वार्तालाप गरेर भारतको सर्वोच्च न्यायालयले सुनाएको फैसलामा लेखिएको नेपाली समुदायहरू शरणार्थी भनेर लेखिएको शब्दलाई हटाउन सफल बनेको थियो। तथापि यो मुद्दाको विषयभित्र सिक्किमको आन्तरिक धरातलमा अहिले घडी ठूलो उथलपुथल मचिरहेको आभास हुन थालेको छ। सिक्किम एउटा सिङ्गो राष्ट्र भारतमा विलय हुन पूर्व भारत सरकारले सिक्किमलाई दिएको सिक्किमको माटोको अनि सिक्किमेहरूको सुरक्षाको 371 एफ को विशेष प्रावधान, जसले सिक्किमको मर्यादाको, सिक्किमको अस्तित्वको सुरक्षा गर्छ। तर यसको समयसँगै सिक्किमेहरूको धारा 371 एफ को सुरक्षा कवच बिस्तारै बिस्तारै खकुलो हुँदै गएको अनि प्रत्येकपल्ट भारतको केन्द्र सरकारले दिने फैसलाहरूमा सिक्किमेहरूको सुरक्षाको कवच धारा 371 एफ को उल्लंघन भइरहेको सिक्किमेहरूले वर्तमान समयमा बारम्बार भन्दै आइरहेका छन्। बिस्तारै बिस्तारै सिक्किमको छुट्टै विशेषता र क्षमता बोकेको 371 एफ को प्रावधान सिक्किमबाट केन्द्र सरकारले अब बिस्तारै हटाउन तयारी गर्न लागिरहेको एकातिर चर्चाहरू पनि हुन थालेको छ भने सिक्किमको सारा विपक्षी दलहरूले यसको जिम्मेवार वर्तमान सिक्किमको सत्तामा रहेको पीएस गोलेको एसकेएम सरकारमाथि थोपिरहेको छ। वर्तमान सिक्किमको प्रमुख विपक्षी राजनीतिक दल एसडीएफ लगायत अन्य साना ठूला दलहरूले पनि एकै सुर लगाएर एसकेएम सरकारलाई यसै मुद्दालाई लिएर घेर्ने रणनीति तयार पारिरहेको छ। एसडीएफ पार्टीले त एसकेएम सरकारमाथि सोझो आक्रमण गर्दै एसकेएम पार्टीको सरकारले सिक्किमलाई बेचिसकेको आरोप लगाउन पनि पछि परेका छैनन् भने अर्का भर्खरै मात्र स्थापित भएको भाइचुङ भोटियाको नयाँ राजनीतिक दल हाम्रो सिक्किम पार्टीले पनि प्रेस विज्ञप्ति जारी गर्दै केन्द्रको भाजपा सरकार अनि राज्यको एसकेएम सरकारको डबल इन्जिन सरकार मिलेर सिक्किमलाई खोक्रो पारेर रित्याइरहेको आरोप लगाएका छन्। गत 31 मार्चको दिन वित्त विधेयक 2023 लाई भारतको राष्ट्रपतिको स्वीकृति भएपछि यससँगै वित्त अधिनियमको धारा 10 खण्ड 26 AAA अन्तर्गत सिक्किमको वर्गीकरणमा नयाँ दुईवटा वर्गीकरण समावेश भएको छ। राष्ट्रपतिले उक्त बिललाई अनुमोदन गरेपछि फेरि सिक्किमको राजनीति एकपटक गर्मिएर गयो अनि फेरि अर्को पटक तत्काल सिक्किमको मुख्यमन्त्री पीएस गोलेको एक टोली दिल्ली पुगेर निर्मला सीतारमनसँग भेटवार्ता गरी एक एमेन्डमेन्ट नोटिफिकेसन जारी गर्यो, जसमा भनिएको छ कि उक्त कानुन इन्कम ट्याक्सको निम्ति मात्र रहेको उल्लेख गर्दै सिक्किम सुरक्षा कवचको रूपमा रहेको 371 एफ लाई कुनै क्षति नगर्ने लेखिएको छ। अनि यता यो नयाँ कानुन पनि सिक्किम र सिक्किमेको निम्ति घातक हो भन्दै सिक्किमको विपक्षी पार्टीले सिक्किमको वर्तमान एसकेएम पार्टीको लोकसभा सांसद इन्द्रहाङ सुब्बालाई संसदमा यसको विरोधमा एक शब्द बोल्न नसकेको आरोप लगाउँदै सिक्किम र सिक्किमेहरूको अधिकारको निम्ति एक शब्द बोल्न नसक्ने सांसद इन्द्रहाङ सुब्बालाई नैतिक रूपमा सांसद पदमा बसिरहने अधिकार नभएको भन्दै उनलाई आफ्नो सांसद पदबाट यथाशीघ्र राजीनामा दिनुपर्ने माग गरेका छन्। यता वर्तमान एसकेएम सरकारले आगामी 10 अप्रेल 2023 को दिन यिनै विषयहरूमाथि विचार विमर्श गर्न विधानसभामा एक विशेष सत्र बोलाएको छ। मुख्यमन्त्री पीएस गोलेको राजनीतिक सचिव जेकब खालिङले जारी गरेको प्रेस विज्ञप्तिमा उक्त आशयको जानकारी गराएका छन् भने उनले बितेको समय सिक्किममा आफ्नो सत्ता राजनीतिक दलका नेताहरूले सिक्किमको अहितमा धेरै राजनीतिक भूलहरू गरेको हुनाले त्यसलाई सच्याउन एसकेएम पार्टी र पीएस गोलेको सरकार इमान्दारसँग लागि परेको ठोक्वा गरेका छन्।
साथै सम्पूर्ण सिक्किमेली र सिक्किमको आन्तरिक सुरक्षाको निम्ति एसकेएम सरकारले कुनै पनि सम्झौता नगर्ने सिक्किमेहरूलाई वर्तमान पीएस गोलेको सरकारले आश्वस्त पारेका छन्। अब आगामी 10 अप्रेलको दिन सिक्किमको विधानसभामा बोलाइएको विशेष सत्रमा वर्तमान सिक्किमको राजनैतिक धरातल हल्ला रहेको चर्चित अनि विवादास्पद मुद्दामाथि कस्तो प्रकारको बहस भएर कस्तो निष्कर्ष निस्किने हो, यो सबैको निम्ति चासोको विषय बनेर गएको छ। के सिक्किमको विपक्षी राजनैतिक दलले यो मुद्दालाई आगामी 2024 सम्म आउँदै गरेको चुनावसम्म लम्बाएर लाने हुन् या त फेरि 10 अप्रेलपछि यी विषयहरूमाथि चिसोपन आउने हो?
Nagaland State Dear 200 Gold Monthly Lottery, पहिलो पुरस्कार 1 करोड 25 लाख ग्यारेन्टिड पुरस्कार। टिकटको मूल्य 200 रुपियाँ। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।
महावीर इलेक्ट्रिकल्स, 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd mile, Vega mall के सामने, Chaudhary compound.
Contact number 9709970981।